राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज थुना मुक्त हुँदैछन्। उच्च अदालत तुलसीपुरको बिहिबारको आदेशपछि रवि आज रिहा हुन लागेका हुन्। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका रविलाई उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश द्वय वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले सुरु जिल्ला अदालतको आदेश बदर गर्दै रिहाईका लागि आदेश दिएको छ। रासोपाका नेता हरि ढकालका अनुसार रविलाई आज जिल्ला अदालत भैरवामा उपस्थित गराइनेछ। त्यसपछि सम्पूर्ण प्रक्रिया पूरा गरेर रिहा गरिनेछ। उच्च अदालत तुलसीपुर बुटवल इजलासका न्यायाधीश द्वय वासुदेव आचार्य र तेजनारायण पौडेलले उनलाई शर्त पूरा गरेर छाड्न आदेश गरेका थिए। आदेशको अन्तिम बुँदामा रविलाई कागज गराउने विषय उल्लेख छ। उच्च अदालतको आदेश अनुसार लामिछाने कागज गर्न आफै रूपन्देही जिल्ला अदालतमा उपस्थित हुनुपर्नेछ। उच्चको आदेशमा भनिएको छ, फैसला हुँदा बिगोको हकमा थप दायित्व सिर्जना गरेमा तिर्न बुझाउन मन्जुर भए सोको कागज गरी प्रस्तुत मुद्दाको रोहबाट थुना मुक्त गर्नु। आदेश अनुसार लामिछानेलाई कागज गराएर मात्र रिहा गरिने रूपन्देही जिल्ला अदालतका तहसिलदार कृष्ण प्रसाद पौडेलले बताएका छन्। उनले भने उहाँलाई उपस्थित गराएर कागज गरेपछि मात्र थुना मुक्त गर्न सकिन्छ। लामिछाने तुलसीपुर स्थित नक्खु कारागारमा थुनामा थिए। बुटवल स्थित सुप्रिम सहकारीको रकम अपचलनमा संलग्न कसुरमा लामिछानेले यसअघि 2081 माघमा राखेको 1 करोड धरौटी उनले पुनः राख्नुपर्ने भएको छ। यसअघिको धरौटी रकम फुकुवा भइसकेको तहसिलदार पौडेलले बताए। उनले भने धरौटी फुकुवा भइसकेको छ, त्यसबारे हामीले उहाँको कानुन व्यवसायीलाई जानकारी गराएका छौँ। लामिछानेले बिगोको हकमा दामासाहीले हुने रकम सुनिश्चितता गर्ने भन्दै बैंक जमानत सहित उच्च अदालतमा निवेदन दिएका थिए। सो जमान उच्च अदालतले शर्तसहित स्वीकार्न आदेश गरेको छ। निवेदन साथ पेश गरेको बैंक जमानत 2,74,84,000 रकम प्रमाणीकरण गरेर शनाखत गरिने तहसिलदार पौडेलले बताए। उनले भने उच्च अदालतको पत्र प्राप्त भएपछि बैंक जमानतको प्रमाणीकरण र शनाखत गर्छौं। कारागार व्यवस्थापन विभागका महानिर्देशक लीला प्रसाद शर्माले अदालतको आदेश अनुसारको प्रक्रिया पूरा भएपछि उहाँलाई थुना मुक्त गरिने बताए। उच्च अदालतले रविलाई विदेश यात्रा गर्नु परेमा अदालतलाई पूर्व जानकारी दिनुपर्ने आदेश गरेको छ। आदेश अनुसार उनलाई अब जिल्लामै उपस्थित गराउनु पर्ने र प्रक्रिया पूरा गरेर रिहा हुने उच्च अदालत तुलसीपुरका सूचना अधिकारी रामबहादुर कुँवरले बताएका छन्। उनका अनुसार रविले पहिल्यै बैंक जमानत बुझाइसकेकाले अब कागजी प्रक्रिया पूरा गर्न मात्रै बाँकी रहेको छ। उनले यसअघि जिल्ला अदालतमा जमानत लिएर रिहा गर्न माग गर्दै बैंक ग्यारेन्टी पनि बुझाएका थिए, तर जिल्लाले त्यसरी छाड्न नमिल्ने भन्दै अस्वीकार गरेको थियो। त्यसपछि रवि यही माग लिएर उच्च अदालत पुगेका हुन्। उच्च अदालतका न्यायाधीश वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले रविलाई विभिन्न शर्तसहित रिहा गर्न आदेश दिएको हो। आदेश अनुसार रविले जिल्ला अदालतले सुरुमा माग गरेको 1 करोड धरौटी बिगो बापतको 2,74,84,000 जमानत बुझाउनु पर्नेछ। यस्तै पछि फैसला हुँदा धरौटी र बिगो बापतको जमानत भन्दा बढी फैसला भएको खण्डमा पनि स्वीकार गर्नुपर्नेछ। 2081 माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर त्यस विरुद्ध दुवै पक्ष उच्च अदालत पुगेका थिए। उच्च अदालतले 2081 चैत्रमा रविलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यसपछि उनलाई भैरहवा कारागार चलान गरिएको थियो। उनले आफूलाई कारागार सरुवा गर्न माग गर्दै निवेदन दिएपछि उनलाई रूपन्देही कारागारबाट साउन 31 गते काठमाडौँ कारागार सरुवा गरिएको थियो। सुप्रिम सहकारीमा रवि छवि र जीबी राई सहित 42 जनालाई प्रतिवादी बनाइएको छ। उनीहरूले सहकारीको 55 करोड रुपियाँ भन्दा बढी रकम अपचलन गरेको अभियोग छ। रवि छवि र जीबी सहित 4 जनाले यसमध्ये 10 करोड 99 लाख 36 हजार रकम छुट्टै अपचलन गरेको अभियोगमा उल्लेख छ। रविले यही बिगो भाग लगाउँदा आफ्नो भागमा पर्ने जम्मा गरेर रिहा गर्न माग गरेका थिए, जसलाई उच्च अदालतले स्वीकार गरेको हो।